तपाईहरू भन्न सक्नुहुन्छ कि तपाईले सबै भिडियोमा यही लुगा लगाएर आउनुहुन्छ, हैन? अर्थात् तपाईलाई यो तीन चारवटा वस्त्रमा मात्र हेर्छु, तीन चारवटा लुगामा मात्र हेर्छु, कपडामा। यो पनि मिनिमलिजमको एउटा पार्ट हो र यो तपाईहरूले पनि सबैले सिक्नुपर्छ आफ्नो जीवनमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ मिनिमलिजमको बारेमा। मिनिमलिजम यानि कि हामी आफ्नो जीवनमा, हामी आफ्नो दैनिक जीवनलाई चलाउन के कति सामानहरू युज गरिरहेको छौँ। यो एउटा फिलोसफीबाट आएको मिनिमलिजम भन्ने शब्द, यानि कि हामीले जीवनमा नि जे पनि कुरा आफ्नो आवश्यकता जति छ त्यति मात्र प्रयोग गर्ने, उपयोग गर्ने, हैन? त्योभन्दा बढी एक्स्ट्रा आफूसँग नराख्ने। यो सेन्समा जस्तै कि तपाईले कुनै लुगा लगाउनु हुँदैछ, तपाईलाई जान आउनलाई, जस्तै कि म यो चाहिँ सबैभन्दा धेरै जरुरी कुरा हो, जो यो मिनिमलिजमलाई फलो गरिहाल्यो नि त्यो आफ्नो जीवनमा सदा सुखी रहन्छ, सदा सन्तुष्ट रहन्छ र त्यसको माइन्ड स्थिर रहन्छ, राम्ररी सोच्न सक्छ, गर्न सक्छ र त्यो आफ्नो लागि धेरै कुरा गर्न सक्छ र अरूको लागि पनि धेरै कुरा गर्न सक्छ। कसरी? उदाहरणको लागि बुझौँ। योभन्दा पहिले म तपाईलाई अलिकति आफ्नो बारेमा भन्न चाहन्छु। जस्तै कि यो हेर्दै हुनुहुन्छ, मैले यो जाडोको लागि लिए लुगा। मलाई अरू अरू भिडियोमा पनि तपाईले हेर्नुभएको छ, यही लगाएको, हैन? त मिनिमलिजमको पनि अर्थ यही हो, आफूसँग चाहिएको जति मात्र युज गर्नु, बढी नराख्नु। जस्तै कि जाडो भयो यो लिए, त्यसपछि गर्मी भयो पातलो लुगा लिए, चाहिएको एउटा दुईटा लिए। यो मिनिमलिजम हो। र धेरै मान्छेहरूले के गर्छ भने जाडो आयो 10-15 वटा जाडोको लुगा लिइहाल्छ, त्यसलाई काममा चाहे युज आओस् या नआओस्, हैन? यो गलत हो। पैसा भए पनि नभए पनि यसरी लिनु, खर्च गर्नु गलत हो, आफैमा मानसिकता गलत हो। मेरो भन्नुपर्दा मसँग जाडोमा लाउनलाई दुईटा ज्याकेट, दुईटा सर्ट, तीन चारवटा प्यान्ट, हैन? यति भए पुग्छ। चेन्ज गरो, लगायो। योभन्दा बढी लिनुहुन्छ भने आवश्यकताभन्दा बढी, त्यो बेकार भयो। त्यस्तै सबै कुरामा लागू हुन्छ। खाना खाँदा पनि मिनिमलिजमको युज गर्न सकिन्छ। जस्तै हामीले बढी खायो भने के हुन्छ? मोटापा बढ्छ, बिरामी भइन्छ, रोगी भइन्छ, डायबिटिज, सुगर। र ठिक्क ठिक्क खायो भने मिडियम, सामान्यभन्दा पनि कमै खानुपर्छ हामीलाई, त्यसले गर्दा हामी स्वस्थ हुन्छौँ। त्यस्तै गरी लाउनेमा भयो, खानेमा भयो। त्यस्तै गरी तपाईले घरमा जेसुकै पनि युज गर्दै हुनुहुन्छ नि, हैन? सो बाहेक तपाईलाई चाहिने जतिको जुन सामान युज गर्नुहुन्छ नि, त्यो मिनिमलिजम भयो। अब मिनिमलिजम किन हामीले फलो गर्नुपर्छ? हामीलाई मिनिमलिजम आफ्नो जीवनमा, यदि तपाईँ धेरै धनी बाउको छोरो हुनुहुन्न, तपाईसँग धेरै सम्पत्ति छैन भने तपाईलाई यो मिनिमलिजम फलो गर्ने नै पर्छ। अनि मात्र तपाईँ त्यो चाहना पुरा गर्न सक्नुहुन्छ धनीको हुनलाई। त्यस्तो जिउनलाई पनि तपाईलाई पहिला मिनिमलिजम, धनी लाइफस्टाइल जिन पनि तपाईलाई रिच स्टाइल त्यो पनि जिउनलाई पनि तपाईलाई पहिले मिनिमलिजम फलो गर्नुपर्छ, अपनाउनुपर्छ। यसले हाम्रो अनियन्त्रित खर्च हुनबाट जोगिन्छ। कसैको लुगा लिने, हप्तैपछि महिनैपछि लुगा लिने बानी हुन्छ। मेरो भन्नुपर्दा सालमा नत्र पर्वमा मात्र लिन्छु। यस्तो गर्दा के हुन्छ भने तपाईको जुन अनावश्यक कुरामा जुन खर्च छ नि, त्यतातिर ध्यान जाँदैन, तपाईको ध्यान भट्किँदैन, लाइफस्टाइल सुध्रिन्छ। र आजको युवाहरूको पनि अधिकतर यही हो, देखावटी। जस्तै घडी पनि लिनुभयो भने एउटा घडी लिनु, त्यो नबिग्रेसम्म अर्को लिँदै नलिनु। यही हो मिनिमलिजम। कि त सामान च्यात्नु पर्यो, बिग्रिनु पर्यो अनि लिने, एक्स्ट्रा जम्मा गरेर राख्ने होइन। जे पनि र जम्मा जे पनि छ तपाईँ यदि लगाउनु हुँदैन भने अर्को लिनुभयो भने पुरानो अरूलाई दिइहाल्नु, कबाडमा दिइहाल्नु होइन, तर आफ्नो घरमा थुपारेर बढी सामान नराख्नु। यही हो मिनिमलिजम। र यो नियम पालन गर्नुहुन्छ भने हाम्रो जीवनको विकास हुन्छ, हामी प्रगति गर्छौँ। र यो थियो मेरो विचार। के तपाईँ पनि आफ्नो जीवनमा मिनिमलिजमको पालना गर्नुहुन्छ भने कमेन्टमा लेख्नुहोला। I hope मैले भन्न खोजेको यसबाट केही तपाईँहरूले सिक्नुहुनेछ। यही थियो साझा गर्नुपर्ने कुरा। धन्यवाद।